कहाँ छ भाइ?
उहाँबाट के रहेछ त भनेर सुन्नाले पाउनुहुन्छ। म पनि माथिबाट भर्खरै झर्दैछु होइन, म पनि न्याय दिलाउनकै लागि उहाँबाट आएको छु होइन।
पोस्टमार्टम गरेर
बच्चाले अहिलेसम्म चाहिँ के भने उहाँ हस्पिटल समितिबाट चाहिँ अब पोस्टमार्टम गर्नु भन्ने कुरा आएको छ, तर पीडितहरूले चाहिँ पोस्टमार्टम हामी नगराउने भन्ने कुरामा हुनुहुन्छ होइन। तर उहाँहरूको पार्टीहरू पनि दह्रो दह्रो मान्छेहरू हुनुहुन्छ होइन, न्याय बच्चाले पाउनुहुन्छ।
होइन दिदी, पार्टीको कुरो होइन।
इटहरी उपमहानगरपालिकाको एपेक्स हस्पिटलमा चाहिँ यो तनावपूर्ण स्थिति रहेको छ। हामी देख्न सक्छौँ अहिले यो स्थिति इटहरी अस्पताल इटहरीमा रहेको यो एपेक्स अस्पतालको हो र अहिले यहाँ ढुङ्गा हानाहानको अवस्था रहेको छ। र
दसैँ जाने अरे। हजुर, कता हुनुहुन्छ तपाईँहरू? ए यहाँ यता एपेक्स। म यहाँ अगाडि त उयो बाल्दैछ नि ब्यानर।
सिर्फ यो सिरिन्ज पानी अब कमजोरी भयो भनेर सिरिन्ज पानी हालेको भनेर भनेको भएर त एकैचोटि चारवटा सुई हानिदियो। अनि बाबा बाबा भन्नु थाल्यो। एकैचोटि यहीँ बितिसकेको रहेछ, मलाई घोपा क्याम्प पठाइदियो। घोपा क्याम्पबाट एक घन्टापछि रिपोर्ट आउँदाखेरि ओभरडोज सुई कहाँ हानेको, सुई कहाँ हानेको भन्यो, यो हस्पिटलले सुई हानिदिएको थियो। अनि पेपरै आयो।
न्याय पाउनु पर्यो,
न्याय पाउनु पर्यो सर। हेर्नु यहाँ कसरी हस्पिटललाई सुरक्षा पाउनु पर्ने हामीले हो नि त सर, सुरक्षा पाउनु पर्ने हामीले हो नि त।
सर। अब यो बारम्बार होइन कि धेरैपल्ट यस्तो भएको होइन।